यो हो बकैया नदी र यो भने फास्ट ट्र्याक निर्माण भइरहेको यो चाहिँ ट्र्याक हो। आज यिनै दृश्य काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था फेरि पनि देखाउने प्रयास म आजको भिडियोमा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। अहिले भने म यो बकैया नदीमा यो बनाइएको ट्र्याकमा छु र यसरी यो ट्र्याकै ट्र्याकमा चाहिँ अगाडि जानेछु र खास गरी बकैया नदीमा धेरै अलगा अलगा पुलहरू बन्दैछन्। जुन अलगा अलगा पुलहरूको निर्माणको अवस्थालाई म देखाउँदै आइरहेको छु र आज पनि तिनै दृश्यहरू देखाउने प्रयास म गर्छु। र अहिले भने म यो ट्र्याकमा छु र यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ हिलो हिलो भएको छ यो ठाउँ चाहिँ। र यो पार गर्दै म भने अझ अगाडिसम्म पुग्नेछु र त्यहाँ भने अल्गो पिल्लरमा पुल बन्दैछ, त्यो म तपाईँलाई देखाउँछु। खास गरी बकैयामा यो नदी घुमाउरो तरिकाले बगेको छ र फास्ट ट्र्याक भने स्ट्रेट बनाउन लागेको छ, सिधा बनाउन लागेको छ, जसले गर्दा बकैया खोलामा पुलै पुलको फास्ट ट्र्याक बन्दैछ। र जुन चाहिँ 10 नम्बर, 8 नम्बर, 9 नम्बर, 6 नम्बर, 7 नम्बर ब्रिजहरू अलगा अलगा पिल्लरमा बन्दैछ। जुन मध्ये चाहिँ अघिल्लो भिडियोमा मैले देखाइसकेको थिएँ केही दृश्यहरू र आज म भने ब्रिज नम्बर 8, 7 को दृश्य देखाउँछु र त्यसै गरी 6 को पनि देखाउँछु। एक साइडमा जोड्ने काम भइसकेको छ भने अर्को साइडमा बाँकी छ र खास गरी यो जुन देखिराख्नु भएको छ अलिकति बाँकी छ यहाँ जोड्नलाई। र यो ब्रिज चाहिँ एउटा पिल्लर वारी र एउटा पिल्लर पारी, यसरी एउटा एउटा पिल्लरमा एक साइडको ट्र्याक बनेको छ भने अर्को साइडको ट्र्याक एउटा पिल्लर एउटा पिल्लरमा बनेको छ, यसरी ठडिएको छ। मतलब कि एउटै एउटा पिल्लरमा यो ब्रिज बनेको छ। जुन ब्रिजको अवस्था म तपाईँलाई देखाइरहेको छु यो ब्रिज नम्बर 8 हो। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अलिकति जोड्न बाँकी छ र बाँकी चाहिँ यतापट्टिको जोडिसकिएको छ र यसरी यो निर्माण भइरहेको छ। थोरै थोरै गरेर ढलान गर्दै गर्दै यो जोडिरहेको छ। यहाँ भने यस्तो निर्माण भइरहेको देख्न सकिन्छ, जुन दृश्य म तपाईँलाई देखाउँदैछु। यो भने बकैया नदीमा बन्दै गरेको अल्गो पुल मध्ये यो ब्रिज नम्बर 7 हो र यो ब्रिज नम्बर 7 पनि अहिले निकै बन्न बाँकी छ र यतापट्टिको यो साइडमा केही बनिसकेको छ भने उतापट्टिको साइडमा केही बनेको छ है। र यो भने दुवै साइडको कुनै पनि अरू ब्रिजको जस्तै अहिलेसम्म जोडिएको छैन र यो यसरी बन्दैछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर डोजरले पनि काम गरिरहेको छ, माटो सम्याउने काम भइरहेको छ र यसरी यो चाहिँ ब्रिज नम्बर 7 हो यो। र ब्रिज नम्बर 7 पछि ब्रिज नम्बर 6 पनि म देखाउँछु, तर अहिले भने म यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाइरहेको छु। र योभन्दा अघिल्लो एपिसोडहरूमा निजगढबाट सुरु गरेको थिएँ र केही दृश्यहरू देखाउँदा देखाउँदै अहिले भने म यो ब्रिज नम्बर 7 मा आइपुगेको छु र यिनै दृश्य यहाँ छ। र यहाँबाट भने म अगाडि जाँदैछु। अगाडि पनि ब्रिज नम्बर 6 रहेको छ। ब्रिज नम्बर 6 को अवस्था पनि म देखाउँछु।
ब्रिज नम्बर यो 6 हो, तपाईँले यसरी देख्न सक्नुहुन्छ। यहाँबाट सिधै यो जुन देखिराख्नु भएको छ स्ट्रेट गएको छ, ब्रिज नम्बर 6, 7, 8, 9, 10 यसरी चाहिँ बनेको छ, बन्दैछ। जुन दृश्य म तपाईँलाई आजको भिडियोमा यसरी ब्रिजहरूको अवस्था देखाइरहेको छु, जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा बन्दै गरेका अलगा पिल्लरमा बन्दै गरेको ब्रिजहरूको अवस्था यो हो। आज भने म काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउने प्रयास गरेँ। आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।